यो दृश्य फास्ट्र्याक द्रुत मार्ग निर्माण कार्य भइरहेको दृश्य हो। धमाधम बाटो निर्माण भइरहेको छ। हेर्नुहोस् त, यहाँबाट सिधै छतिन हुँदै काठमाडौँसम्म पुग्न सकिन्छ। यो निजगढ काठमाडौँ, तराई काठमाडौँ द्रुत मार्ग फास्ट्र्याक निर्माण धमाधम भइरहेको छ। हेर्नुहोस् त, यो बकैया नदीको पुरै बकैया नदी हो। यहाँबाट पानी बग्दै बग्दै गएर निजगढ हुँदै तराई समतल भूभागमा पुग्छ। हेर्नुहोस् त, धमाधम भइरहेको छ। यसरी मोटरसाइकल चाहिँ दुई चक्के मोटरसाइकलहरू चाहिँ पुरै मकवानपुर पारी भएर आउँछन्। यो आधुनिक तरिकाले पहिरो नियन्त्रण गरिएको छ। यहाँनिर काम सिक्नुपर्छ चाइनिजसङ्ग भनेको कारण यही नै हो। पुरानो तरिकाबाट पहिरो नियन्त्रण गर्न धेरै नै कठिनाइ भएको हुनाले, त्यसले समय समयमा समस्या ल्याइरहने भएको हुनाले अहिले नयाँ तरिकाबाट यो पहिरो नियन्त्रण गरिएको छ। यो काठमाडौँ निजगढ, निजगढ काठमाडौँ द्रुत राजमार्ग अन्तर्गत पर्ने यो राजमार्गमा परेको यो पहाडको पहिरो नियन्त्रण हो। यहाँले हेर्नु भएको यो दृश्य। यहाँबाट सिधै उत्तर गयौँ भने हामी पुरै राजधानी पुग्छौँ, काठमाडौँ पुग्छौँ। तराईतिर गयौँ भने हामी मधेसको तराई निजगढमा पुग्नेछौँ। यो निजगढको माथिल्लो भाग बागदेव भन्ने ठाउँ मोरी भन्ने स्थानमा मोरी पार्कको किनारमा रहेको यो बकैया नदी हो। यो बकैया नदीमा बाह्रै मास पानी हुन्छ। यहाँ मानिसहरू आएर सधैँ यसै गरी नुहाउने गरेका छन्, मनोरञ्जन गर्ने गरेका छन्। यो नदी बग्दै बग्दै निजगढ हुँदै तराईको समतल भूभागमा सम्म पुगेको छ। यहाँले हेर्नु भएको यो बकैया नदी हो। यो माथि फास्ट्र्याक निर्माण भइरहेको छ। ल मजाले पल ल पानी बगेको छ। पानी बग्दै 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 यसरी ल हेर्नु सर बकैया नदीमा मिल्न गएको छ, निर्माण गरिरहेका छ।